Pulsar, the next destination. In association with Nepal Telecom, राष्ट्रको सञ्चार।
नेपाल गुणस्तर चिन्ह प्राप्त ओपिसी गैडा सिमेन्ट प्रयोग गरौँ, ढुक्क हौँ।
Supported by Siddharth Hospitality Group, hospitality from the heart. बादलको लुकामारीसँगै उकाली ओह्राली गर्दै आइपुगिने the next destination इलाममा यहाँलाई हार्दिक स्वागत छ। The next destination मार्फत हामी अर्को एउटा डेस्टिनेसनमा आइपुगेका छौँ। You know this is one of the most beautiful place in eastern Nepal. पूर्वी नेपालको सबैभन्दा सुन्दर पहाडी जिल्ला भनेर हामी भन्ने गर्छौँ। तर प्राकृतिक सुन्दरता सँगसँगै इलामका अन्य विविध विशेषताहरू छन्। त्योमध्येको एउटा महत्त्वपूर्ण विशेषता हो 5 अ। 5 अका कुराकानीमा यहाँलाई जानकारी गराउँ। 5 अ मध्ये अलैँची अत्यन्तै धेरै उत्पादन हुने ठाउँ, अदुवा, अदुवाको पनि खेती र उत्पादन यही क्षेत्रबाट अत्याधिक हुने गर्छ। ओलन, दुधको उत्पादन र यसको व्यापार व्यवसाय पनि इलाममा धेरै नै हुने गर्छ। त्यसै गरी अकबरे खोर्सानी, अर्को अ, अकबरे र अम्रिसो जो हामी बढार्न पनि चलाउने गर्छौँ, घर सफा गर्नलाई प्रयोग गर्ने गरिन्छ, त्यसको भारत निर्यात पनि यही जिल्लाबाट धेरै मात्रामा हुने गर्छ। यी पाँचवटा अका कारणले गर्दा यहाँको जनजीवन विशेष गरी आर्थिक रूपमा र आर्थिक समृद्धिको एउटा महत्त्वपूर्ण हिस्सा र पाटोको रूपमा यो क्षेत्रमा बनेको छ। सँगसँगै इलामको अर्को विशेषता भनेको चिया नै हो। टी टुरिज्मका कुराकानी यहाँ हुने गर्छन्। चियाको पर्यटन कसरी सम्भव छ? यो कृषिमा आधारित भए पनि यसले पर्यटन प्रवर्धनका लागि पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ। सुन्दर मिलेका टाकुराहरू, डाँडाहरू र त्यसमा लगाइएका चिया बगान हेर्नलाई मात्रै पनि हजारौँ लाखौँ सङ्ख्यामा मान्छेहरू वर्षभरिमा यो क्षेत्रमा आउने गर्छन्। यस्ता अनेकौँ विशेषताहरू र इलामका अन्य विविध सांस्कृतिक, यहाँको रहनसहन, यहाँको जीवनशैली, यहाँको बोलीचाली, वेशभूषा सबै कुराहरू हामी यो एपिसोडमा एक्सप्लोर गर्नेछौँ। अहिले हामी इलामको कन्याममा छौँ। यो इलाम बजार जाने बाटोको अर्को एउटा सानो बजार हो। तपाईँले यो मेरो पृष्ठभूमिमा ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यति धेरै छुर्पीहरू झुन्डाइएको छन्। विशेष गरी यो ठाउँ चाहिँ छुर्पीका लागि र ललिपप भन्ने अर्को एउटा मिठाई जो यहाँबाट मात्रै उत्पादन हुने गर्छ, त्यो ललिपपका लागि अत्यन्तै चर्चित पनि रहेको छ। इलाममा पनि यी वस्तुहरू पाउँछन्। इलामका केही परिकारहरू हामी तपाईँलाई टेस्ट गराउनेछौँ, त्यहाँ पनि त्यो कुराहरू देखाउनेछौँ। तर कन्यामको विशेषता भनेकै यिनी छुर्पी र यो ललिपप र यो ठाउँमा मान्छेहरू विभिन्न प्रकारका चियाहरू, विशेष गरी अर्ग्यानिक टीका 28वटा प्रजातिका चियाहरू यो ठाउँमा खरिद गर्न र तपाईँले खान पाउनुहुन्छ। आउनुहोस्, तपाईँलाई सबैभन्दा माथि सन्दकपुरसम्म लिएर जाँदैछौँ। So let's travel together all the way to the Sandakpur, Ilam हुँदै। इलामै बजार चियाबारी राम्रो, त्यहीँ पर घर हाम्रो। इलाम बजार आइपुग्यौँ। इलाम चाहिँ पूर्वी पहाडकै एउटा व्यापारिक तथा प्रशासनिक केन्द्रका रूपमा पनि चिनिन्छ। यहाँ त्यस्ता धेरै संस्कृतिहरू अझै पनि मजबुत छन्। यहाँका घरका बनावटहरूदेखि लिएर यहाँको भाषा शैली, लवज र यहाँको जीवनशैली पनि अझै पनि त्यो पुरानो संस्कृति र पुरानो जीवनशैलीलाई जीवन्त पार्ने खालका छन्। हामी यो केन्द्रमा छौँ। तपाईँले सुन्नुभएकै छ, बादलको घुम्टोले इलाम बजार छोपिँदा होस् या इलामै बजार चियाबारी राम्रो, त्यहीँ पर घर हाम्रो, कसकी हौ छोरी पातली मोरी लैजाने आँट हाम्रो। वास्तवमा यहाँको सुन्दरता भनेकै चिया, चिया बगानहरू र सुन्दर मान्छेहरू पनि हुन्। यी मानकहरूका बीचमा अहिले हामी इलाम बजारभित्र छौँ। नमस्ते।
नमस्ते हजुर, नमस्ते। हजुर कहाँबाट आउनुभयो होला हजुर?
हामी चाहिँ यो तपाईँको इलामका मिठा मिठा परिकार चाख्ने बेलामा र यो चाहिँ के भन्छ यसलाई? बम्बैसन?
यसलाई बम्बैसन भन्छ हजुर।
बम्बैसन।
हजुर।
यो बम्बैसनको बारेमा थोरै यहाँलाई जानकारी गराउँ। यसको नामै बम्बैसन छ। यो दुधको एउटा विशेष परिकार र इलाममा मात्रै पाइने एउटा परिकार, जसका लागि मान्छे टाढा टाढाबाट इलाम भन्ने बित्तिकै बम्बैसन सम्झेर पनि आउँछन्। किन यसलाई बम्बैसन भनेको, के हो यो खास?
बम्बईबाट आएर एकजना पहिले नै बम्बईबाट आएर एक खालको यो खालको स्विट बनाएछ अरे, बम्बई स्विट, बम्बई मिठाई भनौँ न।
मिठाई।
अब त्यसलाई चाहिँ बम्बई स्विट भन्दा भन्दै भन्दा भन्दै पछाडि चाहिँ बम्बैसन भनेर अलिकति नाम चेन्ज भइहालेछ।
खास कसरी बनाउनुहुन्छ?
यसको चाहिँ शुद्ध हाम्रो यहाँ चाहिँ शुद्ध खुवा, गाई भैँसीको घिउ र चिनीबाट बनिन्छ हजुर।
एकदम मिठो हुँदो रहेछ।
हजुर खानुहोस् हजुर।
अब एउटा खाइदिएँ ल, तपाईँलाई त घाटा लाग्यो होला धेरै खायो भनेर।
टेस्ट होइन हजुर, घाटा भइहाल्छ नि, टेस्ट आउने कस्टमरलाई टेस्ट नगराइकन कसरी किन्ने होला त अब।
इलाम आउनुभयो भने don't forget यसको टेस्ट लिनको लागि।
हजुर
यति मिठो छ, तपाईँले बाजेको पेडा खानुभएको होला, तपाईँले कहीँ गएर खुवा खानुभएको छ होला, काठमाडौँमा बसेर गुदपाक खानुभएको छ होला, तर त्योभन्दा मिठो इलाममा आएर यो बम्बैसन चाख्न पनि नबिर्सिनु होला।
इलाममा हजुर।
ल, thank you very much, thank you. कन्यामको चियाबारी फिक्कल हुँदै इलाम बजारको घुमघामपछि हाम्रो यात्रा अघि बढ्छ सन्दकपुरतिर। सन्दकपुर लक्ष्य बनाएर जाँदै गर्दा तपाईँले बाटोमा पाउनुहुन्छ बोनस स्वरूप केही पर्यटकीय स्थलहरू। सन्दकपुर जाने बाटैमा छ माईपोखरी। पूर्वी नेपालमा धार्मिक र पर्यटकीय दृष्टिकोणले माईपोखरी निकै चर्चित ठाउँ हो। 9वटा कुनाको यो पोखरीको विशेषता भनेकै एउटा कुनाबाट अर्को कुना नदेखिनु पनि हो। वरिपरि जङ्गलले घेरेको माईपोखरीमा नवदुर्गाको पूजा गरिन्छ भने हरिबोधनी एकादशीमा ठुलो मेला पनि लाग्छ। माईपोखरीबाट केही अगाडि बढेपछि टोड्के झरना पुगिन्छ। बाटोदेखि 20-25 मिनटको ओह्रालो लागेपछि टोड्के झरना पुगिन्छ र टोड्के झरना लगभग 85 मिटर लामो छ। घाम लागेका बेला झरनामा देखिने सुन्दर इन्द्रेणीले मन निकै लोभ्याउँछ। इलामको पहिचान भनेर हामी 5 अ को कुरा गर्दैछौँ। 5 अ मध्ये दुईवटा महत्त्वपूर्ण, एउटा अलैँची, एउटा अम्रिसो। अलैँची र अम्रिसो घारी अर्थात् त्यसको खेतीबारीमा छौँ अहिले हामी। यो बोट तपाईँले देख्नुहुन्छ, यो बोट अलैँचीको बोट हो। यसको यो गुवाबामा अलैँची फल्छ। अलैँची विशेष गरी खानपानमा प्रयोग हुन्छ, सँगसँगै औषधि बनाउनका लागि पनि प्रयोग हुन्छ। मसलाका रूपमा यसलाई विशेषतः प्रयोग गरिन्छ भने कतिपय ठाउँमा एउटा रिफ्रेसमेन्ट, खाना खाइसके पछाडि खाने एउटा पान मसलाका रूपमा पनि यसलाई प्रयोग गर्ने गरिन्छ। यसलाई धेरै मात्रामा भारत निर्यात गर्ने गरिन्छ र यसको मूल्य पनि साँच्चै भन्ने हो भने कुनै समय 40 केजी अलैँचीको मूल्य, सुकाएको अलैँचीको मूल्य 1,25,000 30,000 भन्दा माथि थियो। यो फ्लक्चुएट भइरहन्छ। यद्यपि यहाँका कृषकहरूको र इलामको विशेष गरी एउटा पहिचान बोकेको क्यास क्रप्सका रूपमा, नगदे बालीका रूपमा अलैँचीलाई हामी बुझ्ने गर्छौँ। त्यसै गरी अम्रिसो पनि तपाईँले देख्नुहुन्छ, अम्रिसो पनि विशेष गरी अम्रिसोको काम घर सफा गर्न, आँगन सफा गर्न अर्थात् बढार्न मात्रै प्रयोग गरिन्थ्यो। अहिले अम्रिसोका अन्य उपयोगहरू पनि गर्न थालिएको छ र यो अम्रिसो पनि धेरै मात्रामा भारत लगाएका ठाउँमा पूर्वबाट निर्यात हुने गर्छ। सन्दकपुर पुग्नु अघि थकाइ मार्ने थलो भनौँ या यसको एउटा बेस क्याम्प जस्तो पनि कालपोखरी पुगिन्छ।
कालपोखरीमा त्यहाँ पुगिसके पछाडि होमस्टेमै एक रात बस्न पनि सकिन्छ। तर हामी भने चाहिँ अलिक अप्ठ्यारो कच्ची बाटो पार गर्दै भए पनि साँझको समयमा सन्दकपुर पुग्ने लक्ष्य राख्छौँ। पूर्वको चर्चित नदी, धार्मिक रूपमा पनि निकै आस्था बोकेको माईखोलाको शिरको मन्दिरको दर्शन गर्दै गर्दै हामी साँझमा झमक्कै परेपछि सन्दकपुर पुग्छौँ। हामी बल्ल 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 तल्ल जाडो खेप्दै माइनस, लगभग माइनसमै छ, 0 डिग्रीभन्दा कम तापक्रममा हामी सन्दकपुर नजिकै रहेको यो फालेलुङ, पाँचथरको फालेलुङ भन्ने ठाउँ पर्छ, यहाँको सिक्रे चौरी गोठमा आइपुगेका छौँ। आजको बसाइ यही चौरी गोठमा हुन्छ। गोठालाका कथा, चौरीका कथा र यो ठाउँमा बसेर हामी आजको रात बिताउनेछौँ। आसाङ दाजु नमस्कार।
नमस्ते।
आज चाहिँ हामी आइया चौरी गोठमा बडो मजाले। यो त यो के हो?
चौरीको छाला हो सर।
चौरीकै छाला?
हजुर।
ओहो, गजब हुँदो रहेछ त है। चौरीको छालामाथि बसेर तातो हुँदो रहेछ।
तातो तातो हुन्छ।
चौरीको छालामा बसेर चौरी गोठमा हामी यो के पकाउँदैछौँ?
यो खाना पकाउँदैछ।
ए खाना, आज यहीँ खाना खाइन्छ, रमाइलो छ।
हजुर।
अनि कतिवटा चाहिँ चौरी छन् यहाँ तपाईँको गोठमा?
मसँग 15-16वटा, 15-20वटा लगभग छ।
15-20वटा चौरी।
हजुर हजुर।
कसरी पाल्नुहुन्छ, के छ, कस्तो छ जिन्दगी तपाईँको यहाँ सुनाउनु ल। बिहान उठेर के गर्नुहुन्छ, चौरीका दुध कसरी दुहुनुहुन्छ?
बिहानै उठेर आगो फुक्छु, फर्स्ट त चिया खान्छु, अनि चिया खाएपछि जिउ पनि अलिकति ततिन्छ।
तातिन्छ।
त्यसपछि चौरी बटुल्ने, धुने, अनि चौरीलाई खोलेहरू दिने, कुकुरलाई खोले दिने, यस्तै यस्तै हुँदै।
कतिवटा कुकुर पाल्नु भएको छ? भोटे कुकुर कतिवटा छन्?
हजुर हजुर, दुईवटा छ।
यसले के चौरी हेर्न सघाउँछ कि?
हेर्न पनि सघाउँछ र अब धेरै हेल्प गर्छ। अब तस्करहरू आउँदा यसले थाहा दिन्छ।
कस्ता तस्करहरू आउँछन्?
यहाँ अब भालु बाघहरू हजुर निस्किन्छ, बाघ आउँछ।
ए है, भालु बाघहरू आउँछन्। अनि कति भयो तपाईँ यहाँ बस्नुभएको यसरी चौरी गोठमा?
बस यो चौरी गोठमा बसेको धेरै नै भयो सर। अब पहिले हाम्रो बाबु बाजेहरूले पनि पाल्नु भएको थियो, त्यही पेसालाई अब लगभग निरन्तरता गरेको हो सर।
लगभग त्यस पछाडि अनि चौरी गोठमा के दुध पनि दुहुनुहुन्छ, छुर्पी बनाउनुहुन्छ? छुर्पी पनि झुन्डाउनु भएको रहेछ यहाँ माथितिर होइन?
छुर्पी बनाउँछु सर। हजुर, छुर्पी बनाउँछु।
छुर्पी झुन्डाउनु भएको रहेछ। के के विशेष चाहिँ के के गर्नुहुन्छ चौरी पालेर यहाँ?
सबभन्दा बढी आम्दानीको स्रोत नै दुध दुहुने र दुधबाट बन्ने अब परिकारहरू, जस्तै अहिले विशेष गरी छुर्पी नै छ।
आम्दानीका स्रोत के के हुन्छन् चौरीसँग? हजुर, यो छाला चाहिँ कसरी निकाल्नुहुन्छ हौ? यो
यो चौरी मरेपछि यसको छाला काटेर
छाला काटेर राख्ने गरेछ है, सुकाएर राख्ने।
सुकाएर राख्ने हो सर।
यो त किनेर लानु पर्यो भने त महँगो पर्छ होला। लान्छन् मान्छेले?
महँगो जान्छ, महँगो पर्छ।
कति पर्छ यसको?
यसलाई हामी 2000 3000सम्म दिन्छौँ।
दिन्छ है।
हजुर हजुर।
यो त गजब हुँदो रहेछ चौरीको छाला ट्याक्क ओछ्याएर। जाडो त अत्याधिक हुँदो रहेछ है हामीलाई त। आमामा, यहाँ त बाहिर पानी सबै जम्ने, त्यहाँ परेका शीतहरू सबै रुखहरू सेतै हुँदो रहेछ, हिउँ पनि पर्छ,
अत्यन्तै चिसो छ, पुरै जम्छ सर। हजुर हजुर, पर्छ। अब हिउँ लगभग, अब हिउँ पऱ्यो भने अब यहाँ बस्न सकिँदैन, हामी निकै तल झर्छौँ।
सकिँदैन है। अघि हामी एकछिन आयौँ, आगो ताप्यौँ, आसाङलाई भेट्यौँ, गफ गऱ्यौँ, चौरीको चाहिँ छालामाथि बस्यौँ, आगो ताप्यौँ।
अहिले अब खाना खाने बेला भयो, चुलाको छेउमा आएर बसेका छौँ। अघि चाहिँ गोठ अगेनामा बाहिर थियौँ, अब चुलाका छेउमा आएका छौँ। अब एकछिनमा खाना खान्छौँ अनि सुत्न जान्छौँ। हामी त कञ्चनजङ्घाको त झन्डै त बेसै क्याम्पमै छौँ नि होइन? फेरि
यहाँबाट कञ्चनजङ्घा पुग्नुको लागि तपाईँको 34 किलोमिटर मात्रै पर्छ हजुर, ट्रेक गर्दाखेरि 7 दिन।
है। इमेजिन गर्नुहोस्, हुन त आज हामीलाई मौसमले त्यति साथ दिएको छैन, बादल लागेर धुम्मिएर हिजोसम्म खुलेको थियो अरे, आजसम्म आइपुग्दाखेरि यस्तो भएको छ, मरेर आइपुग्यो, गाडीको अप्ठ्यारो बाटो। यद्यपि यहाँ आइसके पछाडि एउटा भूस्वर्गमा पुगे जस्तो लाग्छ। तपाईँको लागि यो नेक्स्ट डेस्टिनेसन बन्न सक्छ। अब हामी खाना खान्छौँ, खाना खाइसके पछाडि सुत्छौँ। गोठको सुताइ यो अनुभव पनि तपाईँलाई देखाउन खोजेको हो। सो अब हामी खाना खान र सुत्ने दरखारमा छौँ। हामी बिहान फेरि भेट्छौँ।
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा।
Siddhartha Hospitality Group welcomes you. Experience the culture. Experience the hospitality. From 22 different branches across the nation. Experience the wild. Experience the beauty. At your service since 1997. Welcome to Siddhartha Hospitality.
तपाईहरू सबै सर्ट लिस्टमा पर्नु भएको छ। निर्माणको ठेक्का लिन आउनु भएको रहेछ। ल भन्नुस्, तपाईहरूसँग ठेक्का पाउने आधारहरू के के हुन्?
सर, मसँग एक क्लासको निर्माण कम्पनी छ।
कुरा घटा नाफाको होइन हजुर, हामीसँग विदेशबाट आयात गरेका राम्रा उच्च स्तरका मसिनहरू छन्।
हामीसँग विदेश गएर उच्च शिक्षा हासिल गरेका दक्ष इन्जिनियर प्राविधिकहरू छन्।
तपाई किन मौन बस्नुभएको? तपाईसँग चाहिँ के छ?
मसँग गैँडा सिमेन्ट छ, गैँडा सिमेन्ट छ, गैँडा सिमेन्ट छ, गैँडा सिमेन्ट छ। म निर्माणमा सधैँ गैँडा सिमेन्ट नै प्रयोग गर्छु। गैँडा सिमेन्ट बाहेक अरू सिमेन्टमा मलाई विश्वासै लाग्दैन।
वाह! ल यो मिटिङ सकियो। यो काम उहाँलाई दिइनेछ। जोसँग गैँडा सिमेन्ट छ उसँग सब थोक छ।
घाटो।
उदयपुर सिमेन्टद्वारा उत्पादित गैँडा सिमेन्ट, इतिहास साक्षी छ। चौरी र हामी सँगसँगै उठिए जस्तो छ। गोठाको बसाइ बिहान उठ्यो, जाडोले यो ओढ्नै पर्ने खालको बाध्यता छ, यति चिसो छ। चौरी गोठको बसाइ एउटा सानो याक छ, बडो मजाले यो याक रात याकसँग बात मार्नु जस्तो गफ गर्नु जस्तो भयो हिजो। अनि आनन्ददायी एक प्रकारको एडभेन्चरस पनि, अनि एक प्रकारको यो शान्त यहाँ मान्छे छन् चौरीका घाँटीमा झुन्डिएका यी घन्टीका आवाजहरूसँग कता कता हराए जस्तो लाग्छ। गोठालाहरूसँगै भलाकुसारी गरेर हामी सन्दकपुरको यो सुन्दरता महसुस गर्नेछौँ, एकछिन हिँड्नेछौँ, यहाँका बुट्टाहरूमा जमेका शीतहरूलाई महसुस गर्ने प्रयास गर्नेछौँ। यहाँबाट देखिने हिमाल हामीले अनफर्चुनेटली भन्नुपर्छ आज चाहिँ देख्न सकेका छैनौँ, किनभने तुवालोले ढकमक्क ढाकेको छ, छपक्कै बनाएको छ र सूर्योदय पनि बिहान हामीले यहाँबाट प्रष्ट रूपमा हेर्न र तपाईँलाई देखाउन सकेनौँ, किनभने हिजो बिहानदेखि लागेको तुवालो अहिले पनि उस्तै छ, यो हुस्सुले ढकमक्क बनाएको छ। यद्यपि हामी यहाँ बसेर यहाँ महसुस गर्ने प्रयास गरिरहेका छौँ।
अब चाहिँ दुध दुहुने बेला भयो, तपाईँले हेर्दै हुनुहुन्छ चौरीको दुध एउटा ढुङ्ग्रोमा, सुई सुई काठको ढुङ्ग्रोमा दुध दुहिँदैछ। राइट, अर्को एउटा एक्साइटिङ पार्ट, यो ठाउँमा हिजो हामीले चितुवाका कुरा गऱ्यौँ, डरका कुरा गऱ्यौँ, बाघका कुरा गऱ्यौँ, भालुका कुरा गऱ्यौँ। सेक्युरिटी कसले दिन्छ? भोटे कुकुर। तपाईँले नाम सुन्नुभएको छ, साँच्चीकै भोटे कुकुर कति डरलाग्दो हुन्छ, कत्रो हुन्छ दाइ भोटे कुकुर?
निकै ठुलो हुन्छ सर।
ठुलो ठुलो भोटे कुकुर, एउटा छोडो भने चितुवा खेद्छ, चितुवाको शिकार गर्ने खालको भोटे कुकुर हुन्छ।
हजुर।
छोडै तपाईँलाई म देखाइहाल्छु कसरी राखेको हुन्छ। हिमाली ठाउँमा चितुवाबाट बचाउन, भालुबाट बचाउन भोटे कुकुरहरू यहाँ माथि छन्। भोटे कुकुर हेर्नु जाउँ अब। ल आसन, thank you very much है। राइट, अहिले चाहिँ म सन्दकपुरमा केही इन्डियन टुरिस्टहरूसँग छु। उहाँहरू चाहिँ साउथ इन्डियाबाट आउनु भएको छ, मद्रास भन्छौँ नि हामी, चेन्नईबाट यहाँ आइपुग्नु भएको छ। Probably this is their first time in Sandakphu. So is this your first time in Sandakphu?
Yep. Yeah, it is the first time for me.
Why did you choose Sandakphu to trek, to visit here?
Well, I heard a lot about this trek, special trek, so I wanted to give a try, and this is my first multi-day trek.
All right.
So I think this is the best place to do start off with.
It's really nice and our pleasure to talk to you and welcome you as a guest, as a tourist in Nepal. Thank you.
Thank you so much.
Thank you very much. म अहिले सन्दकपुरको एकजना पर्यटन व्यवसायीसँग छु, छिरिङ शेर्पा। उहाँ लामो समयदेखि यहाँ बसेर टुरिज्मको डेभलपमेन्टको लागि धेरै काम गरिरहनु भएको छ र यहाँ धेरै प्रकारका, विशेष गरी इन्डियन टुरिस्टहरू धेरै आउँछ र नेपालीहरू कतिको घुम्न आउँछ भनेर म उहाँसँग केही कुराकानी गर्दैछु। कति आउँछन् यहाँ, कहाँ कुन कुन देशबाट कसरी आउँछ मान्छेहरू?
अब आन्तरिक टुरिज्म अहिले बढेको मलाई लाग्छ 2 साल जस्तो भयो होला। जब पहिला बाटो राम्रो थिएन है, अनि त्यति हाम्रो नेपालको जुन चाहिँ टुरिस्ट छ त्यति हिँड्नु मान्दैन। अहिले बाटो राम्रो भएको कारणले अहिले निकै बढिरहेछ। अनि प्रायः जस्तो अघि तपाईँले भने जस्तै प्रायः जस्तो हाम्रो इन्डियाकै हुन्छ, लगभग 80% भनौँ। अनि त्यहाँदेखि त्यो बाहेक तपाईँको बङ्गलादेशदेखि अमेरिका, स्विजरल्यान्ड, जर्मनी, मतलब गल्फ कन्ट्री बाहेक लगभग सबै देशबाट आउँछ।
So what do you think, like who should come to Sandakphu? Like के हेर्न चाहने मान्छेहरू, कस्तो खालको एडभेन्चर्स, के को लागि सन्दकपुर आउने?
अब सन्दकपुरमा there are many things that you can enjoy here. पहिला त जो प्रकृतिलाई माया गर्छ होइन, हिमाललाई माया गर्छ, पहाड वन जङ्गललाई, फ्लोरा फोना यहाँ प्रशस्त छ। तपाईँको रिसर्च गर्नेदेखि लिएर तपाईँको बर्ड वाचर्सदेखि लिएर होइन, ट्र्याकर्स, अनि त्यसको बाहेक यहाँनिर एकदमै धार्मिक स्थल पनि हो यो सन्दकफू। अब यो माई खोलाको चाहिँ शिर यही हो, अनि एकदम पवित्र मन्दिर छ यहाँनिर। तपाईँको यहाँ अब भनिन्छ कि तपाईँको मनोकामना पुरा हुन्छ होइन। अनि त्यो कारणले तपाईँको जस्तै स्प्रिङ सिजनमा तपाईँको रोडोडेन्ड्रन प्रशस्त पाइन्छ यहाँनिर, 16देखि 20 थरीका रोडोडेन्ड्रन बाटोभरि रातै हरियो होइन, त्यस्तो हुन्छ। अनि हिउँदो टाइममा तपाईँको स्नोफल इन्जोय गर्न सकिन्छ, भ्यू राम्रो हुन्छ, sunrise, sunset.
Thank you very much. Thank you.
Thank you.
हामीसँग कुरा गरिदिनु भयो।
हजुर,
Thank you very much. Sandakpur आइपुग्नलाई it's not that easy, तर तपाईँ इलाम आएर तपाईँ दुई तिनवटा बाटो लिन सक्नुहुन्छ र 30-35 किलोमिटरको अफ रोड ड्राइभिङमा तपाईँ यहाँ आइपुग्न सक्नुहुन्छ। सन्दकपुर एउटा यस्तो ठाउँमा छ जहाँ नेपाल र भारतको सिमाना तपाईँले देख्नु भएको छ। यो अलिकति तलतिर लगभग 2 खुड्किला तलतिर जाँदा भारत र यो अहिले म उभिएको ठाउँ नेपाल। यो यता नेपाल, यता भारत, यता नेपाल, यस्तो ठाउँमा बसेर र सँगसँगै यहाँबाट हामीले कञ्चनजङ्घा अनफर्चुनेटली हामीले देख्न सकेनौँ, मकालु लगायतका 12-14वटा हिमालका श्रृङ्खलाहरू, सूर्य उदयको दृश्यहरू र तपाईँले यहाँ गोठका चौरीका धेरै कथा र दृश्यहरू देख्न सक्नुहुन्छ। यो अल एकदम थ्रिलिङ, वन्डरफुल र मस्ट एडभेन्चरस एक्सपिरियन्स पछाडि अब हामी नेक्स्ट डेस्टिनेसन अर्को ठाउँमा बनाउन जाँदैछौँ। This is at another beautiful and adventurous destination हुनेछ। So till then, catch you next time. Bye bye. Pulsar, the next destination, in association with Nepal Telecom 4G, brought to you by Gainda Cement, Siddharth Hospitality Group, Celebration Wedding, promoted by Nepal Government, Visit Nepal Year 2020 Secretariat.